नेपालको भूगोल लोकसेवा आयोगद्वारा लिइने विभिन्न परीक्षा अन्तर्गत सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुमाझ म उपस्थित भइसकेको छु। यसमा चाहिँ म 50वटा प्रश्नहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपाल कुन महादेशमा अवस्थित छ? नेपाल चाहिँ कुन महादेशमा अवस्थित रहेको छ? यसको सही उत्तर हो एसिया महादेशमा। नेपालको कुल क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर हो 1,47,181 वर्ग किलोमिटर। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हो 0.03% भूभाग। त्यसैगरी नेपालले एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 0.3%। विश्वको चाहिँ 0.03 भने एसियाको 0.3% भूभाग ओगटेको छ नेपालले। नेपाल एसियाको कुन भागमा अवस्थित छ? नेपाल चाहिँ एसिया महादेशको कुन भागमा अवस्थित रहेको छ? यसको सही उत्तर हो मध्य भागमा अवस्थित पर्दछ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? नेपालको चाहिँ एभरेजमा पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो 885 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको सही उत्तर हो 193 किलोमिटर। नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ? समुद्र सतहदेखि चाहिँ नेपाल कति किलोमिटर टाढा रहेको छ? यसको सही उत्तर हो 1126 किलोमिटर। नेपालले चाहिँ समुद्रसँग नछोएको हुनाले नेपाललाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्दछ भने भुटान कति टाढा पर्दछ? 32 किलोमिटर टाढा पर्ने गर्दछ। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन ठाउँमा पर्दछ? म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी रहेको छ। विश्वको सर्वोच्च अग्लो सगरमाथा नेपालको कुन जिल्लामा पर्दछ? विश्वकै सर्वोच्च शिखर सगरमाथा नेपालको कुन जिल्लामा पर्ने गर्दछ? यसको सही उत्तर हो सोलुखुम्बु जिल्लामा। नेपालको सबैभन्दा होचो भूभाग कुन हो? धनुषाको मुसहर्निया, जुन चाहिँ 59 मिटर होचो रहेको छ। नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई काटेर गएको 8615 पूर्वी देशान्तर रेखाको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, हिमाली प्रदेशमा कति उचाइमा अवस्थित छ? हिमाली प्रदेश चाहिँ कति उचाइमा अवस्थित रहेको छ? 3000 मिटरदेखि 8848.86 मिटरसम्म रहेको छ। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति रहेको छ? हिमाली प्रदेशको चाहिँ उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 15 देखि 50 किलोमिटरसम्म रहेको छ। पहाडी प्रदेश सामुद्रिक सतहदेखि कति उचाइमा रहेको छ? 600 देखि 3000 मिटर उचाइमा रहेको छ पहाडी प्रदेश। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कति रहेका छन्? नेपालमा चाहिँ 8000 मिटर भन्दा अग्ला हिमालहरू कतिवटा पर्दछन्? 8वटा। नेपालमा चाहिँ 8000 भन्दा अग्ला हिमाल 8वटा रहेका छन् भने नेपालमा जम्मै विश्वमा 14वटा हिमाल रहेका छन्। चुरे पहाडको अधिकतम चौडाइ चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? यसको सही उत्तर हो 1863 मिटर उचाइ रहेको छ। नेपालको कुन क्षेत्र अन्नको भण्डार भनिन्छ? नेपालको चाहिँ कुन क्षेत्रलाई अन्नको भण्डार भनिन्छ? तराई क्षेत्रलाई भन्ने गरिन्छ। तराई प्रदेश सामुद्रिक सतहदेखि कति उचाइमा रहेको छ? 600 मिटरसम्म उचाइमा रहेको छ सामुद्रिक सतहदेखि। जलस्रोतको आधारमा ब्राजिल पछिको विश्वको दोस्रो धनी राष्ट्र कुन हो? नेपाल रहेको छ जलको स्रोतका आधारमा। नेपालमा साना ठुला गरी कति नदीनालाहरू छन्? करिब 6000 वटा रहेका छन्। 6000 भन्दा बढी नेपालमा चाहिँ साना ठुला गरी नदीनालाहरू रहेका छन्। नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? 2.27% 2.27% चाहिँ विश्वकै नेपालमा जलस्रोतको भाग रहेको छ।
नेपालका नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सक्ने सम्भावना छ? नेपालका चाहिँ सम्पूर्ण नदीनालाहरूबाट कति जलविद्युत उत्पादन गर्ने सम्भावना रहेको छ? 83,000 मेगावाट रहेको छ। नेपालका नदीहरूको जलभण्डार क्षमता कति छ? यसको सही उत्तर हो 2,02,000 मिलियन मिटर क्युब रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी नदी रहेको छ। कोशी, कर्णाली र गण्डकी कुन स्तरका नदी हुन्? पहिलो स्तरका रहेका छन्। कोशी नदीको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हो 620 किलोमिटर लम्बाइ रहेको छ कोशी नदीको। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? लिखु रहेको छ। कोशी नदीलाई भारतमा अर्को कुन नामले चिनिन्छ? बिहारको दुःख भनेर कोशी नदीलाई भन्ने गरिन्छ। गण्डकी नदीको लम्बाइ कति रहेको छ? 338 किलोमिटर रहेको छ। चीनको ह्वाङहो नदीपछि विश्वकै सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? कोशी नदी रहेको छ। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? कालीगण्डकी नदी रहेको छ। शाली भिनाजुका पाइला नामक स्थान कहाँ पर्दछ? सुर्खेतमा अवस्थित रहेको छ। प्रसिद्ध तीर्थस्थल रुरु क्षेत्र कुन नदीको किनारमा रहेको छ? कालीगण्डकी नदीको किनारमा रहेको छ। नेपालको सबभन्दा लामो नदी कुन हो? कर्णाली नदी रहेको छ। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर रहेको छ। सुर्खेत जिल्लाको पुरानो नाम के हो? गोदामचौर रहेको छ। चाँदनी टापु कहाँ पर्दछ? यसको सही उत्तर हो कञ्चनपुर जिल्लामा पर्दछ। अरनिको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा जिल्लामा पर्दछ। मार्फा कृषि फर्म कुन जिल्लामा रहेको छ? मुस्ताङ जिल्लामा रहेको छ। जन्नु हिमाललाई अर्को कुन नामले चिनिन्छ? कुम्भकर्ण हिमाल भनेर भनिन्छ। नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? मिल्के डाँडा इलाम रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कास्कीको लुम्लेपछि सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? सङ्खुवासभा रहेको छ। नेपालको चेरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? कास्कीको लुम्ले क्षेत्रलाई। नेपालको चेरापुन्जी भनेको चाहिँ विश्वकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो। यो चाहिँ इन्डियामा रहेको छ, भारतमा अवस्थित रहेको छ। काठमाडौँको चेरापुन्जी भन्नाले कुन ठाउँलाई चिनिन्छ? गोदावरीलाई। गोदावरीलाई चाहिँ काठमाडौँको चेरापुन्जी भनेर चिनिन्छ, किनकि यहाँ धेरै पानी पर्छ, त्यही भएर। भारतसँग मिल्दोजुल्दो आकृति भएको नेपालको जिल्ला कुन हो? सङ्खुवासभा रहेको छ। नेपालको कुन ठाउँमा म्याग्नासाइटको व्यावसायिक उत्पादन गरिएको छ? यसको सही उत्तर हो दोलखामा रहेको छ। नेपालको कुन ठाउँमा म्याग्नासाइटको व्यावसायिक उत्पादन? दोलखामा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा रहेको छ। नेपालको कुन ठाउँमा युरेनियम पाइएको छ? यसको सही उत्तर हो चमेलिया नदीको किनारमा रहेको छ। विश्वको सबैभन्दा उचाइमा रहेको होटल कुन हो? यसको सही उत्तर हो होटल एभरेस्ट भ्यू सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यसै गरी आजको यस श्रृङ्खलाको अन्तिम प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको झरना कुन हो? सुलीगढ झरना रहेको छ। यी त थिए नेपालको भूगोलसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।